नमस्ते। प्रथम त जुन चाहिँ कोलकातामा जुन चाहिँ घटना भयो होइन, त्यो एकदमै दुःखको घटना थियो होइन। अब हामीहरू पनि अब because being a lady, being a woman, त्यो सब देख्दा एकदम दुःख लाग्छ होइन। अन्त अलिकति डर पनि लाग्दो रहेछ क्या आफ्नै। अब यो हुन त हाम्रो सानो जग्गा हो होइन कोलकाता भन्दा, तर पनि एक प्रकारको हुन्छ नि। अब मलाई स्पेसली अब यहीँ लोकल मान्छेहरूसँग त डर लाग्दैन है, तर कोही कोही बेला हिँड्दाखेरि अब जुन चाहिँ बाहिरबाट आउनुभएकोहरू हुन्छ, काम गर्नेहरू हुन्छ है, अब त्यो सर्टन जग्गामा त्यस्तो छ भने, जस्तै त्यस्तो छ भने चाहिँ अलिक डर हुँदो रहेछ क्या अब। किनभने अब हाम्रो तलतिर पनि हामी बस्तीमा बस्छौँ होइन, त्यहाँबाट थुप्रो आउनुभएको छ बाहिरबाट काम गर्नेहरू, भैयाहरू हुन्छ होइन, प्लस अब घर घरमा के के बेच्नुहरू आउनुहुन्छ होइन। अलिकति क्या डर लाग्दो रहेछ यहाँ अनसेफ हजुर।
अनसेफ चाहिँ फिल भइरहेको।
तिनीहरू आउँदा स्पेसली अब लोकलसँग त मलाई फिल हुँदैन है, म यताउता जान्छु, अहिलेसम्म त्यस्तो भएको छैन, तर बाहिरकोहरूलाई चाहिँ देख्दाखेरि चाहिँ अलिकति चाहिँ हुँदो रहेछ, अब यिनीहरूको इन्टेन्सन के छ होला, अब तलतिर यिनीहरू के के बेच्नु आउँछ है, अब यता के गर्नु आउँछ, यादहरू गरिरहेको हुन्छ होला घरमा हुन्छ नि, को कोहरू बस्छ, के छ होइन। अब we don't know होइन, उनीहरूको इन्टेन्सन के छ, मनमा के छ, अन्त के भएर है आउँछ कि त्यस्तो भन्ने चाहिँ अलिकति मलाई डर चाहिँ छ। आफ्टर that incident झन् अलिक बेसी नै डर लागिरहेको छ क्या अब।
अहिलेसम्म कुनै दिन छ जसमा तपाईँले त्यस्तो इन्सिडेन्टहरू एन्काउन्टर गर्नुभएको छ, अनसेफ सिचुएसनहरू, जहाँ चाहिँ तपाईँले हिँडिरहेको बेलामा अथवा वर्क प्लेसमा कहाँनिर त्यस्तो भएको छ कि छैन अहिलेसम्म?
अहिलेसम्म त त्यस्तो भएको छैन होइन।
त्यसै।
I pray कि अब भविष्यमा पनि नहोस् होइन। तर पनि मलाई चाहिँ के लाग्छ भने जेनरली जो अगेन त्यही कुरा होइन, अहिले अब ट्रेन्डिङमै छ बाहिरकोहरूलाई आउनु नदिने यस्तो उस्तो होइन। अन्त मलाई पनि त्यस्तो लाग्छ क्या अब त्यो बाहिरकोहरू आउँदा चाहिँ अलिकति ट्रस्टहरू होइन, अब घरतिर घरहरू है, आजकल त घरहरू बनाउनु पनि सबै बाहिरबाट आउनुहुन्छ होइन। अन्तखेरि we never know उनीहरूको के कस्तो छ होइन। अन्त आफै नै अलर्ट भएर होइन बस्नु अब सबैलाई नै आग्रह गर्छु जसको घरमा अब कामहरू हुँदैछ होइन। अन्त गाउँ बस्तीतिर पनि यिनीहरू चाहिँ बेच्नुहरू आउनुहुन्छ केहरू होइन, अलिक अलर्ट भएर घरभित्रै त्योहरू लगेर होइन, हो त्यस्तोहरू मतलब किन्नेहरू हो त्यस्तो चाहिँ अब नगर्नुहरू भन्ने। मलाई चाहिँ एउटा चाहिँ के भने अरू ठाउँमा त अब ठिकै छ होइन, म अब जाँदैछु, अब सेफै छ, अहिलेसम्म त्यस्तो इन्काउन्टरहरू गरेको छुइनँ। तर मलाई चाहिँ यसो सोच्दा चाहिँ मलाई जुन चाहिँ त्यो कलेज स्टुडेन्ट्सहरू छ है, अब त्यो धुपीघारीको बाटो उकालो जानुहुन्छ उनीहरू कलेजहरू होइन, त्यो चाहिँ पहिला एकपल्ट म गएको थिएँ त्यो बाटो होइन, तर अलिकति मलाई चाहिँ त्यो चाहिँ अब अलिक अनसेफ बाटो जस्तो लाग्यो होइन। अन्त इभन मेरो पनि आफ्नै अब भान्जी हुनुहुन्छ होइन, उसलाई पनि भनिरहन्छु कि त्यो बाटो एकदम एक्लै नजाऊ, साथीहरूसँग, केटाहरूको ग्रुप होइन, आफ्नो साथीहरू फ्रेन्ड सर्कलहरू होइन, केटाकेटी सबै अब क्लासमेटहरूको जानु, एक्लै दुक्लै नजानु भन्छु। किनभने अब मिरिकमा तपाईँहरूलाई थाहा छ ड्रग्सको पनि एकदमै बढ्दैछ होइन, त्यहाँ अब हुनसक्छ त्यता है अब त्यो एरियाहरूमा। अन्त चाहिँ त्यो एरियामा चाहिँ अब म चाहिँ अब आफ्नो अपिल गर्न चाहन्छु हाम्रो है वेस्ट बेङ्गल पुलिस, अब हाम्रो यताको पुलिसहरूलाई पनि त्योमा चाहिँ अब स्पेसली त्यो कलेज जाने टाइमहरूतिर होइन, आउने टाइमतिर चाहिँ यसो त्यतातिर पनि कोही कोही बेला यसो पेट्रोलिङ गर्ने होइन, हो त्यस्तो गर्ने। अन्त सेफ्टीको लागि त्यो मेजर्सहरू चाहिँ अप्नाउने चाहिँ म अपिल पनि गर्न चाहन्छु हाम्रो प्रशासनलाई।
कलकत्तामा हामीले न्युज हेऱ्यो होइन, अब फेसबुकतिर आयो, केहीमा आयो होइन, अन्त हामीले नि नराम्रो लाग्यो। हामी एउटा केटी हो, सबैलाई सेफै खोज्छ होइन। त्यो घटना हामीले हेरेर चाहिँ आफूलाई अहिले चाहिँ कस्तो लाग्छ भने अनसेफ लाग्दैछ होइन। अनि हामी नि अब दोकानहरू गर्छु राति होइन, अब राति हामीलाई नि छिटो गर, दोकान बन्द गर भन्दाखेरि हामीलाई भन्छ सबैले होइन। किनकि अब मिरिकमा नि सबैले भन्छ यहाँ प्रायः अब एकपल्ट नि यहाँ ड्रग्सको बारेमा धेरै न्युजहरू आयो होइन। अब मेरो दिदीबहिनी पनि भन्छ होइन, छिटो बन्द गरेर जानुहोस् होइन। मलाई नि अब यो गार्डनको बाटो छ नि, यहाँ याद हुनुभयो, त्यहाँ चाहिँ अब अलिकति सेफ गरेर हिँड्नुहोस् भन्छ होइन। त्यहाँ अब नहिँड्नु, अब गाडीतिर नि अब धेरै प्रायःले भन्छ गाडी बाटोतिर नि अलिक अनसेफ छ, अनि आफूलाई सेफ गरेर हिँड्नु भन्छ होइन। अनि हामीलाई चाहिँ अब मलाई चाहिँ कस्तो लाग्छ भने चाहिँ अहिले मैले पहिला 8 बजी गर्नु अहिले मैले 6 बजी बन्द गर्दैछु होइन। त्यो मैले सबैलाई भन्दैछु होइन। अब हामीलाई चाहिँ सेफ चाहिँ सबैलाई चाहिन्छ होइन। त्यो भएर चाहिँ अब के भन्नु, अब हरेक केटीको हर साल घटना भएको भएको गर्दाखेरि अब प्रायः मेरो आमा बाबु पनि बाहिर बस्छ होइन। अब फोन गरेर भन्छ अब सेफ बस्नु, सेफ बस्नु भन्दाखेरि हामीलाई चाहिँ कस्तो लाग्छ भने चाहिँ अब हामीलाई पनि डर लाग्दै गएको जान्छ नि त। अनि हामीले चाहिँ प्रायः बिजनेस गर्दै हिँड्छु होइन। त्यो भएर चाहिँ हामीलाई चाहिँ आफू आफ्नो लागि चाहिँ सेफको लागि चाहिँ सोच्नु पर्छ रहेछ के।
मतलब तपाईँहरू अहिले बाटोमा खुल्ला हिँड्नु पनि त्यति कन्फिडेन्ट हिँड्नु सक्नु भएको छैन?
सक्दैन राति चाहिँ। दिनमा चाहिँ पहिला हाम्रो 8 बजी मैले बन्द गर्थेँ होइन, अहिले चाहिँ सबैले डरले चाहिँ मलाई चाहिँ 6 बजी कराउँदै छ हो, 6 बजी 5 बजी म बन्द गरेर जाँदैछु अहिले चाहिँ।
दोकान बन्द गर्ने टाइम तपाईँको बेलुका है? छिटै गर्नु।
त्यो अनसेफै लाग्छ अहिले मलाई चाहिँ।
मेन चाहिँ तपाईँलाई अब बाटोतिर नराम्रो चिज खाने केटाहरू हुन्छ भन्ने
त्यही हो, त्यो छ मलाई चाहिँ होइन।
परेको छ है।
अब प्रायः भन्छ गाडीतिर अब के अरे आउँदाखेरि के हुन्छ होला, गाडी बाटोतिर हिँड्दा अलिक सेफली हिँड्नु भन्दा। अब पहिला चाहिँ धाकले हिँड्थ्यौँ म होइन, अहिले चाहिँ गाडी आयो भन्दै हिँड्छु म अहिले। त्यो हुँदैछ फिल चाहिँ मलाई त्यस्तो हुनु लाग्छ, त्यही हो।
यहाँनिर ल एन्ड अर्डरको कुराहरू आउँछ होइन, पुलिस प्रशासनहरूको कुराहरू आउँछ। अब वेस्ट बेङ्गल पुलिस अथवा दार्जिलिङ पुलिसहरूद्वारा अब यो कुरालाई रोकथाम गर्नको निम्ति के कस्तो पहलहरू?
मलाई त मिरिकमा अलिकति त्यति डर लाग्दैन होइन। मलाई चाहिँ प्रायः हामीलाई सिलगढीमा चाहिँ हामी अनसेफ पुरा लाग्छ, किनकि हामीलाई नि अब हामीले सपिङहरू जाँदाखेरि चाहिँ मलाई चाहिँ हामीले कुनाकुनी हिँड्दाखेरि चाहिँ पुरा डर लाग्छ होइन, त्यो हामीलाई चाहिँ अनसेफ लाग्छ। त्यही भएर चाहिँ हामी चाहिँ अब हिँड्दा नि कोही न साथी चाहिँ लिएर हिँड्नै पर्छ त्यहाँ चाहिँ। अब अटोमा भयो, जेमा नि हामीलाई चाहिँ अनसेफ पुरा लाग्छ उसमा चाहिँ।
र पनि मिरिकमा अब जस्तै तपाईँहरू बेलुका दोकान छिटै बन्द गरेर जानुहुन्छ होइन, बाटोतिर चाहिँ के कस्तो पहलहरू गरिदियो भने ठिक हुन्थ्यो जस्तो लाग्छ? अझै के कतै पुलिसहरू एउटा ड्युटीमा बसिदिनु पर्ने पो हो कि तपाईँको एउटा पर्सनल विचारमा? किनभने तपाईँहरू जसमा कि खुलेर हिँड्नु सकोस् न बाटोमा, ढिलै भए पनि होइन।
हजुर।
त्यसमा के भन्नु चाहनुहुन्छ?
होइन, अब पुलिसहरूले नि सेफै गर्दा राम्रो केटीहरूलाई होइन। स्पेसली त अब केटीहरू त हिँड्छ हिँड्छ राति, कोही बेला अब के मजबुरी परेर हिँडिरहेको हुन्छ, कोही के कामले हिँडिरहेको हुन्छ। पुलिसहरूले चाहिँ अब अलिकति प्रोटेक्सन राखिदियो भने, मजाले गरिदियो भने चाहिँ हामीले चाहिँ सेफ भएर हिँड्नु सक्छ जस्तो लाग्छ हामीलाई चाहिँ, त्यही हो।